सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र सबैजनालाई यस प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आज म लगभग एक हप्ता पछाडि युट्युब च्यानलमा आएको छु। झन्डै 7 दिनमा आज म भिडियो अपलोड गर्दैछु र सबैजनाले यस प्रेम ब्लग युट्युब च्यानललाई लाइक सब्सक्राइब गरी सबैजना जोडिनु होला पनि भन्न चाहन्छु। अलिकति यता कामको व्यस्तताको कारणले गर्दाखेरि अलिकति दिनहुँ यता युट्युब च्यानलमा अलिकति अपडेट हुन मात्रै नसकेको हो। र आजको विषयवस्तु रहेको छ र आजको सन्दर्भ रहेको छ जुन अहिले यो पास भएर रोस्टरमा रहेका विद्यार्थीहरूको समस्यालाई आज यस भिडियोमा केलाउनेछु। र यति बेला इपिएस शाखा ग्वार्को ललितपुरमा किन हरेक दिन विद्यार्थीहरू जुन एउटा आफ्नो मागहरू लिएर गइरहेका छन् र यो विषयलाई किन इपिएस शाखा ग्वार्कोले बारम्बार यस्तो समस्याहरू आइरहँदा व्यवस्था गरिरहेको छ र के यो विषय जुन अहिले पास भएर यत्र धेरै रोस्टरमा रहँदा सबै क्षेत्रबाट एग्रिकल्चर, म्यानुफ्याक्चर, त्यसै गरी सिप बिल्डिङ क्षेत्रका विद्यार्थीहरू यसरी बारम्बार डेट सकिने र अब धेरैजनाको चाहिँ डेट सकिने अवस्था हुँदाहुँदै फेरि यता लाखौँ सङ्ख्याहरूमा चाहिँ के गरेको छ, 2025 को लागि इक्जाम दिनको लागि तत्पर अवस्थामा राखिरहेको छ। र यो विषयलाई इपिएस शाखा ग्वार्कोबाट व्यवस्था गरिएको हो या यो विषय समाधान नै नहुने हो भन्ने कुरामा आज यस भिडियो रहनेछ। र यो भिडियो सुरु गर्नुभन्दा पहिला अहिले जुन एउटा इपिएस शाखा ग्वार्कोमा विद्यार्थीहरू दिनहुँ अहिले आन्दोलनको लागि अर्थात् आफ्नो माग लिएर उपस्थित भइराखेका छन्, किन आखिर एचआरडीबाट यो विषय किन उठिरहेको छैन भन्ने कुरालाई यस आजको भिडियोमा हामी व्याख्या विश्लेषण गर्नेछौँ र सबैजना जोडिनुहोला र आउनुहोस् सबैजनाले यस प्रेम ब्लग युट्युब च्यानललाई लाइक सब्सक्राइब गरी यो भिडियो सुरु गरौँ। आज पनि इपिएस शाखा ग्वार्को ललितपुरमा जुन पास भएर रोस्टरमा बसेका विद्यार्थीहरू जुन एउटा ठुलो समूहमा इपिएस शाखा ग्वार्कोको अफिसमा पुगिसके पछाडि त्यहाँ 7 जना भन्दा धेरै विद्यार्थीहरू भित्र पस्न नदिने गरी त्यहाँ चाहिँ प्रहरी बल खटाइएको देखियो। र उक्त पहिला यो छोटो भिडियो हेर्नुहोस्।
ल हेर्नु सक्नुहुन्छ साथीहरू, 7 जना भन्दा पस्न नदिने भनिरहेको छ। 7-10 जना भन्दा सबैजना साथीहरू चाहिँ भित्र पसेर आफ्नो समस्याको माग राख्ने भन्दाखेरि यहाँ गेटदेखि पस्न दिनु भएको छैन। ल हेर्नुहोस् है यहाँ भिडहरू, कोरिया पास गरेर बसेको लस्कर।
यसरी प्रहरी बल लगाएर अर्थात् प्रहरी खटाएर उक्त यो विषय हेर्दाखेरि चाहिँ अब ठिकै हो, त्यहाँ चाहिँ अब पास भएर रोस्टरमा बसेकाहरूको समस्या समाधान हुन्छ भने त्यहाँ सबैजना गएर भन्दा पनि त्यहाँ शान्तिपूर्ण तरिकाले दुई चारजना गएर चाहिँ इपिएस शाखा ग्वार्कोका अधिकारीहरूसँग सही तरिकाले आफ्नो मागहरू राखेर त्यो माग सही तरिकाले सम्बोधन भयो भने अर्थात् जुन चाहिँ अहिले देखिएको छ, जुन अब यत्रो धेरै म्यानुफ्याक्चरतर्फ, एग्रिकल्चरतर्फ, सिप बिल्डिङ क्षेत्रतर्फ अनि सिबिटीका पासरहरू उति नै बाँकी रहेका छन्।
साथीहरू चाहिँ भित्र पसेर आफ्नो समस्याको माग राख्ने भन्दाखेरि यहाँ गेटदेखि पस्न दिनु भएको।
सबै क्षेत्रका यसरी अहिले लामो समय कुरिरहेका छन्। अर्थात् यता भने दक्षिण कोरियाबाट जुन एउटा इस्युको कोटा सङ्ख्या पनि एकदमै न्यून मात्रामा आइरहेको छ। त्यो अब एचआरडीलाई पनि थाहा छ, यता इपिएस शाखा ग्वार्कोका कर्मचारीहरूलाई पनि थाहा छ। यो प्रक्रिया अहिले नेपालबाट इक्जाम गरायो भने चाहिँ अहिले आन्दोलन हुने, विभिन्न समस्याहरू उत्पन्न हुने देखिन्छ भन्ने कुरा थाहा हुँदाहुँदै पनि के गरिराखेको छ, यो इक्जाम अहिले आवेदन खुलाएर अहिले 1 लाखभन्दा बढी विद्यार्थीहरू के छन् अहिले इक्जाम दिनको लागि तत्पर अवस्थामा रहेका छन्। र यो आखिर यो इपिएस शाखा ग्वार्को एचआरडी कोरिया लगायतको विषयलाई हेर्दाखेरि लगायतका यो जुन चाहिँ इपिएस सिस्टमको यो जुन चाहिँ इक्जाम गराउने संस्था छ, अर्थात् यता जुन चाहिँ त्यो संस्थाबाट सञ्चालन हुने फेरि इपिएस शाखा ग्वार्को छ। यिनीहरूले हेर्दाखेरि सरासर एक किसिमले सोद्धाखेरि एउटा लुटतन्त्र, एउटा चाहिँ लुटतन्त्रको एउटा चाहिँ उपाय अपनाए जसरी यिनीहरूले के गरेका छन्, अहिले आवेदन खुलाएर अनि त्यो प्रक्रिया अब इपिएस शाखा ग्वार्कोमा जानियो भने चाहिँ त्यहाँ जवाब दिइराखेका छन्। यसभन्दा अगाडि मैले भिडियोहरू पनि राखिसकेको छु, त्यहाँनिर जवाब दिएका छन् उनीहरूले। अबको यो इक्जाम 2025 को इक्जाम अब 2027 मा मात्र प्रक्रिया चाहिँ अगाडि बढ्ने भनेर चाहिँ त्यहाँ चाहिँ उनीहरूले जवाब दिएका र त्यहाँ त्यो इपिएस शाखा ग्वार्कोका कर्मचारीहरू त्यहाँबाट बाहिरै ननिस्किने। यो समस्या बार बार होइन।
एकपटक आएको समस्या होइन, यो बारम्बार देखिरहेको समस्या हो र यो समस्या यिनीहरूले बार बार निम्ताइरहन चाहेको हो या यिनीहरूले जानी जानी यस्तो गरेको हो, त्यो अहिलेसम्म कसैले पनि बुझ्न सकेका छैनन्। र अब अलिकति ठुलो सङ्ख्यामा विद्यार्थीहरूको अलिकति ठुलो सङ्ख्यामा त्यहाँ जम्मा भयो अर्थात् भेला भयो भने चाहिँ ठुलो मात्रामा प्रहरी बलहरू खटाएर के गर्ने दमन गरेको त्यहाँ प्रष्ट रूपमा तपाईँहरूले भिडियोहरूमा देखिरहनु भएको छ। र आज पनि त्यहाँ 7 जना भन्दा धेरै विद्यार्थीहरू भित्र जान दिएको पाइएको छैन। तर त्यो भित्र गई अब त्यो 7 जना विद्यार्थीहरू भित्र गइसके पछाडि उनीहरूले अब त्यो आफ्नो माग सम्बोधन गर्छन्। तर त्यो चाहिँ अस्ति पनि विभिन्न मागसहितको एउटा पत्र बुझाए, तर त्यो पत्रको बारेमा कुनै पनि केही आएन, जानकारी आएन। अहिलेसम्म आज 3 दिन भइसक्यो, त्यो जानकारी केही पनि आएको छैन। र फेरि आज पनि विद्यार्थीहरू जम्मा भएर त्यो माग राखिरहेका छन्। अब त्यो माग मा के के कुराहरू समावेश भएका छन् त्यो तपाईँहरूलाई पत्र पछाडि प्राप्त भयो भने म तपाईँहरूलाई जानकारी गराउनेछु। र साथै अहिले अब चौथो लटको इक्जाम हेरौँ र यता इस्युको कोटा जुन चाहिँ जम्मा 13,000 17 देशलाई 13,000 कोटा म्यानुफ्याक्चरबाट अनि त्यसै गरी 1,800 जम्मा 11 देशबाट एग्रिकल्चरलाई अनि त्यसै गरी अब त्यो सिप बिल्डिङ क्षेत्र चाहिँ 12 देशबाट ल्याउने गर्दछ। र त्यो सिप बिल्डिङको त झन् एकदमै अब धेरैजनाको म्याद सकिने अवस्था छ, त्यो कुरामा ढुक्क हुँदा हुन्छ। यो हुँदाहुँदै फेरि पनि यो समस्या आखिर कहाँनिर अड्केको छ त्यो विषयमा आखिर किन बोल्दैन इपिएस शाखा ग्वार्कोले, आखिर यो समस्यालाई किन समाधान गर्न सक्दैन? र अहिले जस्तो अब अहिले कोटा आएको छ, त्यो कोटा जुन चाहिँ 13,000 कोटा आएको थियो तेस्रो चरणमा र लगभग नेपालबाट ल अरू देशको तुलनामा चाहिँ अब अरू देशको तुलनामा धेरै भयो भन्दा पनि अरू देशमा चाहिँ यसरी अब 10-12 हजार विद्यार्थीहरू के हुँदैन, रोस्टरमा रहँदैनन्। उनीहरू चाहिँ त्यो अरू देशमा कोटा एकदमै कम हुन्छ र त्यही अनुसारले चाहिँ इस्यु हुन्छ र छिटो छिटो के हुँदै जान्छ, त्यो रोस्टर अवधि सकिन्छ, रोस्टरमा रहेकाहरूको इस्यु भएर सकिन्छ र फेरि अर्को इक्जाम तुरुन्त भइहाल्छ, त्यहाँ कुनै विवादको विषय नै उठ्दैन। तर हाम्रो नेपालबाट 12-13 हजार विद्यार्थी अहिले रोस्टरमा रहेका छन्। जम्मा तपाईँको 1000-1100 इस्यु हुँदाखेरि चाहिँ त्यो इस्यु चाहिँ तपाईँको 2 वर्षसम्म पनि 5वटा इस्यु डेट आउँदा पनि 1000भन्दा बढी हुँदै गयो भने अर्थात् 1000 जनाको भयो भने जम्मा 5000 एउटा एक वर्षमा 5000 इस्यु हुने देखिन्छ। त्यस कारणले गर्दाखेरि अब टोटल्ली अब 2 वर्ष गराउँदाखेरि बल्ल 10,000को त्यो हजार हजारको हिसाबले हुँदै गयो भने त्यो सङ्ख्या बल्ल घट्दै जाने हो। र त्यो समस्या अहिले त्यो इस्यु अहिले हजार हजार लगभग 1000 जतिको चाहिँ अहिलेको तेस्रो लटको इस्यु डेटमा पनि भएको पाइएको छ। लगभग 900 समथिङको चाहिँ एलसी प्राप्त भइसकेको छ। त्यो सबैलाई जानकारी भएको कुरा हो। र त्यसै क्रममा अब यता सिबिटीका विद्यार्थीहरू त्यस्तै पीडित छन्, त्यसै गरी यही म्यानुफ्याक्चरतर्फकै त्यस्तै पीडित छन्, यता फेरि एग्रिकल्चरतर्फका हेर्दाखेरि त्यस्तै पीडित छन्। त्यो समस्या अब त्यो एचआरडीलाई पनि थाहा छ, तर एचआरडीले त्यो विषयलाई व्यवस्था गरेर हो या उसले चाहिँ जानी जानी अब कोटा कति दिन्छ, कोटा कति छुट्याएको हुन्छ भन्ने एचआरडीलाई त थाहा हुन्छ। तर त्यो थाहा हुँदा हुँदै अहिले पासआउट धेरै छन्, अहिले नेपालबाट इक्जाम गराउनु हुँदैन है भन्ने त्यो खालको सोच नराखेर पहिला पास भएकालाई चाहिँ जाने एउटा वातावरण मिलाउनु पर्छ भन्ने त्यो कुरा छोडेर अहिले के गरिराखेको छ, एउटा चाहिँ अरबौँ रुपियाँ दक्षिण कोरिया आवेदन भरेरै लगभग तपाईँको कोरियन उसमा हेर्ने हो भने चाहिँ लगभग तपाईँको 40 अर्बभन्दा बढी रकम चाहिँ दक्षिण कोरिया भित्रिएको छ। कोरियन ओनमा हिसाब गर्दाखेरि 40 अर्ब रकमभन्दा बढीको रकम चाहिँ के गरेको छ, यसरी 4 अर्ब रकम चाहिँ के गरेको छ, दक्षिण कोरिया भित्रिएको छ। त्यो 4 अर्ब रकमले अब त्यत्रो भित्रियो, यता जाने भनेको चाहिँ अब त्यसबाट अब जम्मा कोटा कति छ, 3500, म्यानुफ्याक्चरतर्फ एग्रिकल्चरतर्फ 1800 गरेर 5300 कोटा रहेको छ। अब हेरौँ फेरि त्यसमा अब 2-4 हजार बढाएर गरायो भने फेरि रोस्टर अवधि चाहिँ रोस्टरमा फेरि सङ्ख्या उति नै हुने देखिन्छ। र यो समस्या अब यसरी दिनदिनै विद्यार्थीहरू अब यसरी इपिएस शाखा ग्वार्कोमा गएर आन्दोलन गर्ने लगायतका विभिन्न समस्याहरू उत्पन्न हुन थाल्यो भने फेरि तेस्रो अब हुने इक्जामको दिएर पास भएकाहरू पनि फेरि अब आफूहरू छिटो जान नपाइसके पछाडि फेरि त्यसरी आन्दोलन गर्न जानेछन्। फेरि त्यसै गरी पहिलो लटका, दोस्रो लटका, तेस्रो लटका, त्यसै गरी बार बार यो समस्याहरू निकै उत्पन्न हुने देखिएको छ। त्यस कारणले अहिले यो इक्जामको अब यत्रो दिन भइसक्दा पनि अहिले म्यानुफ्याक्चरमा कतिले आवेदन दिए, एग्रिकल्चरमा कतिले आवेदन दिए भन्ने कुरा पनि केही पनि जानकारी रहेको छैन। विभिन्न समस्याहरू उत्पन्न हुन थालेका छन् र आशा गरौँ अब यो जुन अहिले विद्यार्थीहरू गएर आफ्नो मागपत्रहरू बुझाएका छन् र त्यो मागपत्र अनुसार त्यो सम्म जुन चाहिँ मागपत्रमा भएका विभिन्न मागहरू सम्बोधन भएर केही सुधार भयो भने पक्कै पनि सबैजना अब कोरिया एउटा जाने, एउटा आउने एउटा सपना देखेर बस्नु भएको छ, त्यो सपना सबैको अवश्य पनि पुरा हुनेछ। र अन्यथा भने यस्तै आन्दोलन हुने, केही समय अगाडि जस्तै विभिन्न घटनाहरू घट्ने लगायतका विषयहरू चाहिँ उत्पन्न हुने देखिन्छ। र आज पनि केही विद्यार्थीहरू चाहिँ आज राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रास्वपाको कार्यालयमा गएर आफ्नो मागहरू बुझाउने अर्थात् मागलाई चाहिँ यो बोलिदिनु पर्ने र यो कुरालाई श्रम नेपाल रोजगार तथा श्रम मन्त्रालयसम्म उठाउनु पर्ने लगायतका मागहरू लिएर गएको कुरा पनि प्राप्त भएको छ। र त्यो मैले अपडेट पाएँ भने तपाईँहरूलाई पक्कै पनि जानकारी गराउनेछु। र सबैजनाले यस प्रेम भ्लग युट्युब च्यानललाई लाइक सब्सक्राइब गरी सबैजना जोडिनु होला भन्न चाहन्छु।